आउनुहोस् हामी प्रार्थना गरौँ। 3 दिन 3 रात भित्र थुप्रो घटना घटेको छ। हामी विश्वास गर्छौँ यो 3 दिनभित्र आत्माको संसारभित्र थुप्रो घटना घट्न लागेको छ। म यो पनि विश्वास गर्छु कि तपाईँको आत्माको संसार भन्नु मात्र होइन, तर त्यो भित्र यतिर अपराह्न समयभित्र हामी पस्न माग्छौँ। अनुभव होइन, रियालिटी, यथार्थभित्र हामी समात्न चाहन्छौँ। हाम्रो प्रार्थना त्यो हो। पवित्र आत्मा जसरी तपाईँ ओर्लिनु भयो त्यसरी नै यतिखेर हाम्रो बिचमा फेरि पनि हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँ हाम्रो बिचमा आउनुहोस्। जुन कुरा प्रेरितहरूले पावलहरूले थाहा गरे हामी पनि त्यही कुरालाई थाहा गर्न चाहन्छौँ। जुन कुरा एलियाले समाते हामी त्यही कुरा आज हामी समात्न चाहन्छौँ। जुन कुराभित्र एलिसाभित्र पसे हामी त्यही कुराभित्र हामी पस्न चाहन्छौँ। प्रभु हाम्रो एफिसी 1:17 र 18 पदले भन्दछ, तिमीको हृदयको आँखा उज्यालो भएको होस्। यतिखेर हाम्रो हृदयको आँखा उज्यालो भएको होस्, ताकि तपाईँको महिमालाई देख्न सकौँ, तपाईँको कुरालाई देख्न सकौँ। अनि पहिलो कोरिन्थी 2:9 पदले भनेको जस्तै, तेरो आँखाले कहिले नदेखेको कुरा, अनि तेरो कानले कहिले नसुनेको कुरा, अनि तेरो मनमा तैँले नसोचेको कुराहरू हामी यतिखेर अहिले हामी देख्न चाहन्छौँ। किनभने प्रभु तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। र प्रभु हामी यो प्रार्थना गर्दछौँ, यो जोसा क्याम्प मिटिङलाई आजको दिनसम्म तपाईँले जसरी मोसासँग रहनुभयो त्यसरी नै रहनु भएको छ। म विश्वास गर्छु जुन अभिषेक खोलिनुपर्छ आज खोलिएको होस्, जुन महिमा खोलिनुपर्छ अझै प्रचलित रूपमा खोलिएको होस्। प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ। सबै कुराको लागि धन्यवाद, येशू प्रभुको नाममा आमेन। हे हे वाउ, हामी यस्तो दिनमा बाँच्दैछौँ अनि हामी यस्तो दिनमा जिउँदैछौँ। म तपाईँहरूलाई अनेस्टली भन्नुपर्दाखेरि म तपाईँहरूलाई देख्दै गर्दाखेरि मलाई लोभ लाग्दैछ। अनि म यो पनि विश्वास गर्छु यस अडिटोरियमभित्र थुप्रै प्रभुको नजिक बस्ने, दुःख गर्ने, सेवकाईमा मरिमेट्ने मान्छेहरू हुनुहुन्छ। तपाईँ टाढादेखि आउनुभएको छ। हामी हजुरहरूलाई मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। अनि हजुरहरूलाई देख्दै गर्दाखेरि हामी एकदमै खुसी छौँ। अनि लगभग मैले भुल गरिनँ भने 4-5 वर्ष भयो होला फेरि यहाँभित्र पसेको, किनभने हामी पास्टरको सेवकाईले गर्दाखेरि थुप्रो ठाउँमा कुद्नुपर्छ। अनि हिजो पनि हाम्रो चर्चमा एउटा मृत्यु भयो। अघि त्यसले निकै हिर्कायो, बिहान निकै मिलाउनु पर्यो। म खाना खाँदै थिएँ, फोन आइहाल्यो पास्टर बाउकोबाट, तिमीले सुन्यौ चर्चभित्र मृत्यु भएको रहेछ, फ्युनरल दिनुपर्छ भन्नुभयो। मलाई कहाँ झट्टै याद भयो भने नि, प्रभु किन जहिले पनि बोल्दा चाहिँ यस्तो हुन्छ। 2009मा सिल्वी दाजुले मलाई बोलाउनु भएको थियो, दाजुलाई थाहा छ कि छैन, बेथलेम चर्चमा थियो। त्यो चाहिँ यस्तो वारफेयर भयो, दाजुलाई पनि सायद पास्टर बाउले फोन गर्यो होला होइन। त्यो घटनासँग रिलेट भयो कि राति म सुत्दै गर्दाखेरि 2009मा बेथलेम चर्चमा मेरो फर्स्ट सेसन थियो अनि म बोल्नु आउनु पर्ने थियो, तर मेरै चर्चको नानी चाहिँ हरायो, मिसिङ भयो, खोज्नु पर्यो, थुप्रो खोज्नु पर्यो। अनि त्यतिखेर चाहिँ म वचन बोल्नु आउनु कि त्यहाँ नानी खोज्नु जानु, म वचन बोल्नु बित्तिकै निक्लेर गएको। अनि हिजो पनि सेम यही घटना घट्यो, तर फ्युनरल भइसक्यो होला यतिखेर। अनि मैले भने सबै कुरा मिलाइराखेँ अनि पास्टर हजुरलाई जिम्मा दिइराखेर आएको। ओके, अनि म के विश्वास गर्छु नि, केही कुरा चाहिँ छ। ओके, आमेन। ओके, आज मलाई थाहा थिएन, म हिजो यहाँ आएर बसिरहेको थिएँ, मेरो आँखा चाहिँ यो माथि पुग्यो। मेरो दास मोसा मर्यो, यसकारण उठ त यी सबै मानिसहरू लिएर यर्दन पारी मैले इजरायललाई दिन आँटेको देशमा जा भन्ने कुरालाई मसँग चाहिँ प्रभु यहोशू 1:9 पद मसँग बोल्दैन थियो, ठिक्कै म कनेक्ट भएँ। अघि सोलोमन दाजुले यही कुरालाई जोड दिनुभयो। अनि फर्स्टको सेसन सिल्वे दाजुले फेरको बारेमा बोल्दै हुनुहुन्थ्यो, हेर्नुहोस् त। अनि हामी कनेक्ट हुँदैछौँ। अनि आज मेरो टाइटल चाहिँ के छ भने नडरा। हेर्नुहोस् त, मन पऱ्यो तपाईँलाई? तपाईँको छेउको साथीलाई पनि नडरा भन्नुहोस् त, नडरा। मजाले ठुलो स्वरले नडरा भन्नुहोस् त, नडरा। यो मोनिटरमा साउन्ड अलिकति मलाई मोनिटरमा साउन्ड दिनुहोस् न। नडरा भन्नुहोस् है त। प्रभु यो वचन मसँग थुप्रो बस्यो भने आज बिहानी म तपाईँसँग ल्याउन चाहेँ। अनि तपाईँसँग बाइबल छ भने यहोशू 1:9 पद हामी खोलौँ न सबैजनाले। यहोशू 1:9 पद हामी ठुलो स्वरले पढ्नेछौँ। मैले हुनु चाहिँ अघि एलाइसालाई भनेको थिएँ पावर पोइन्टमा दिनु भनेर। हामी ठुलो स्वरले पढ्नेछौँ। तपाईँको हातमा बाइबल छ होला सायद, आएछ हेर्नुहोस् त। ओके, हामी म ठुलो स्वरले, ल ठुलो स्वरले म भन्छु, 1 2 3। तँलाई मेरो आज्ञा छ, बलियो हु, खुबै साहसी हु, नडरा, निराश नहु, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। यसो त हामी 2024 को अन्त, वर्षको अन्तको भागमा आइपुगेका छौँ। अनि यो वचन चाहिँ यो 2000 वर्षको अन्तको लागि होइन, यो वचन चाहिँ 2025 को एउटा ब्लु प्रिन्ट परमेश्वरले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि प्रभु मलाई दिनुभएको हो। म विश्वास गर्छु यतिखेर प्रभुले तपाईँलाई यो ब्लु प्रिन्ट पनि दिँदै हुनुहुन्छ, हामीलाई तयार बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् है त, यो चाहिँ 1:9 पद कसलाई भनेको, किन भनेको, कतिखेर भनेको, कसले भनेको यो भन्दै गर्दाखेरि चाहिँ यो परमेश्वरले यहोशूसँग बात मार्दै हुनुहुन्छ यतिखेर। अघि दाजुले भन्यो यहाँनिर आइपुग्दै गर्दाखेरि यहोशू एउटा यस्तो जग्गामा आइपुगेको छ कि एक्लै छ। तपाईँले राम्रो बाइबल पढ्नु हो भने नि एक्लै छ यहोशू। सुन्नुहोस्, किन उसको अनुभव भएको मान्छे जो मेन्टर थियो, जसले उसलाई अगुवाई गरेर लान्थ्यो, अघि दाजुले भन्दै थियो, उसलाई सजिलो थियो। मोसाले हात माथि उचाल्थ्यो अनि यहोशूले लडाइँ जित्थ्यो। तर यहाँनिर आइपुग्दै गर्दाखेरि उसको मेन्टर मरेको छ, सबै कुरा सकेको छ, ऊ एक्लै भएको छ। अनि त्यतिखेर चाहिँ परमेश्वर यहोशूसँग बोल्दैछ। अनि यहाँनिर आइपुग्दै गर्दै गर्दाखेरि चाहिँ यहोशूको टाउकोमा चाहिँ ठुलो जिम्मेवारी आइपुगेको छ। अनि अर्को खुसीको कुरा चाहिँ के हो भने नि, यहोशूले चाहिँ प्रतिज्ञाको देशभित्र पस्न लाग्छ, एउटा मुभमेन्ट सुरु हुँदैछ, भित्र एउटा मुभमेन्ट सुरु हुँदैछ। अनि त्यो मुभमेन्ट चाहिँ कहिलेदेखि सुरु भएको? इजरायलको पालादेखि सुरु भएको। परमेश्वरले इजरायललाई मिश्र देशबाट सुरु गरेको, मोसादेखि त्यो मुभमेन्टलाई सुरु गर्दै ल्याएको। परमेश्वरले मोसालाई भन्नुभयो, मेरो इजरायलीहरू चाहिँ मिश्र देशमा बसेको 430 वर्ष भइसक्यो, म तिनीहरूलाई निकाल्छु, बाहिर म निकाल्दैछु। एउटा मुभमेन्ट सुरु भयो। अनि त्यतिखेर नै परमेश्वर मोसासँग बोली, त्योभन्दा अगाडि अब्राहमसँग बोलेको थियो, इजाकसँग बोलेको थियो, अनि परमेश्वर याकुबसँग पनि बोलेको थियो कि एक दिन म इजरायललाई कहाँ लान्छु? प्रतिज्ञाको देशमा लान्छु। किन चाहिँ ढिलो भयो होला? त्यसो भए हाम्रो के रिलेटेड हुन्छ होला? वचन सुन्दै गर्दाखेरि चाहिँ जबसम्म तपाईँले आफूले आफूलाई रिलेटेड गर्नुहुन्न भने वा मजा आयो भन्नु मात्रै चाहिँ होइन। म तपाईँलाई के भन्छु भने यो 3 दिनको सेवकाई चाहिँ कस्तो दामी बोल्यो, कस्तो कस्तो बोल्नुभयो भन्दै गर्दाखेरि चाहिँ म चाहिँ आजकल चाहिँ के भन्न मन पराउँछु भने तपाईँ यहाँबाट निक्लिँदै गर्दाखेरि चाहिँ भारी बोकेर निक्लोस्। मेरो चाहिँ ठुलो जिम्मेवारी रहेछ, मेरो चाहिँ ठुलो रेस्पोन्सिबिलिटी रहेछ। अनि तपाईँको आफ्नो उमेर एजलाई काउन्ट गर्नुहोस्, अब तपाईँ कति बाँच्नुहुन्छ, अनि त्यो एजभित्र म प्रभुको सेवकाई चाहिँ कसरी गर्छु। आजकल चाहिँ म इमान्दार भन्नुपर्दा म 40+ भएँ। अनि मलाई चाहिँ आजकल त्यस्तो, मलाई चाहिँ अबको एजभित्र चाहिँ मैले प्लान गर्नुपर्छ। म तपाईँलाई गहिरो गहिरो कुरा चाहिँ हजुर, तपाईँको आँखा चक्किलो छ, बल छ, तपाईँ जहाँ पनि हिँड्नु सक्नुहुन्छ। अनि यतिखेर चाहिँ हामी अल्छी मान्ने होइन, गनगनाउने होइन। यतिखेर चाहिँ हामी आ भइहाल्छ, आ चलिहाल्छ, प्रिजोस रहेछ, योपालि त पैसा पनि लाग्दैन रहेछ, होइन। तपाईँलाई यो गराउनुको उद्देश्य चाहिँ ठुलो मूल्य चुकाएको छ कसै मान्छेले चाहिँ। उहाँको अघि बात मार्दै गर्दाखेरि हामी सुत्न सकेका छैनौँ भन्दैछ। म तपाईँलाई गहिरो कुरा बताइदिउँ, हामी सिरियस हुनु जरुरी छ। हामीले आफैलाई आफैलाई बोल्न जरुरी छ। हिजो सिल्वी दाजुले भन्दै थियो, म सिल्वी म कस्तो छु म आफैलाई चिन्छु, म जोएल हो, म विजय जोएल हो, म आफै राम्रोसँगले चिन्छु। तर यहाँनिर आइपुग्दै गर्दै गर्दै यो वचन यति साह्रो शक्तिशाली रूपमा ओर्लिनु सुरु भयो। अनि मलाई के लाग्छ भने तँलाई मेरो आज्ञा छ अरे, खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो साथमा हुनुहुन्छ। हेर्नुहोस् है त, म चाहिँ कस्तो कुरा देख्छु भने नि, बन्द भएको कुराहरू नि खोलिन लागेको छ। अब चाहिँ हामी बन्द भएको कुरालाई खोल्नका लागि हामी यस ठाउँमा भेला भएका छौँ। हिजो भाइ एडीले भन्दै थियो कि येशू चाहिँ नरकमा जाँदै गर्दाखेरि चाहिँ लुरुक्क भएर गएन, बन्द गरेको ढोकालाई चाहिँ येशू आत्मामा दैलो पनि खोलेन जस्तो मलाई लाग्छ। आत्मामा स्वाट्टै भित्र पसेको हुनुपर्छ, फिजिकली दैलो खोलेको होइन। किनभने येशू प्रभुलाई चाहिँ फिजिकली दैलोसँग के मतलब नै थिएन। किनभने शैतानले चाहिँ के चाहिँ सोचेको थियो भने यसले नक गर्छ होला, अन्त म पस्छु, यसको कुरा सुन्छ होला, त्यस्तो कहिले पनि भएन। उसको सोचाइ अर्कै थियो। बाइबलले यसकारण भन्छ यशायाह 55 अध्यायको 8 पदमा तेरो विचार र मेरो विचार मिल्दैन भन्ने कुरालाई। उसको विचार अर्कै थियो, उसको योजना, उसको प्लान अर्कै थियो। उसले मजाले सोचेको थियो, दैलो खोल्छ होला, नक गर्छ होला। तर कस्तो अचम्म कुरा, येशू प्रभु स्पिरिटमा 3 दिन 3 रातको बादमा मृत्युको शक्तिलाई कुल्चिनु भयो, जुरुक्कै उठ्नुभयो। अनि शैतानलाई सोचेको पनि थिएन, शैतान फुट्ट उतापट्टि निस्किनु भयो। म बताइदिउँ, मेरो इमेजिनेसनमा चाहिँ म चाहिँ कस्तो महसुस गर्छु भने त्यो दिन त्यो मान्छे शैतानी काम्यो डरले। बाइबलले भनेको छ, तपाईँले याद गर्नुभएको छ, येशू प्रभुले जब जब मिनिस्ट्री गर्नुहुन्थ्यो भूत आत्माले भनेको छ अहिले मेरो समय आएको छैन, तपाईँ ईश्वरको पुत्र हुनुहुन्छ। त्यतिखेर नै कालियो, कालिन्थ्यो। अनि प्रभु येशूले चुप भन्नुभयो, किनभने उनीहरूलाई बोल्ने अधिकार नै दिनु भएन। किनभने येशूको पुत्र चाहिँ नि चर्चको मान्छेले भन्दा पनि बेसी चाहिँ कसले चिनेको थियो भन्नुहोस् त, भूत आत्माले चिनेको थियो, डेमोनिक पावरले चिनेको थियो। आज म तपाईँलाई मजाको कुरा बताइदिउँ, चर्चलाई चाहिँ परमेश्वरले अधिकार दिनुभएको छ। त्यहीँ यहाँनिर आइपुग्दै गर्दाखेरि चाहिँ येशूलाई चाहिँ परमेश्वर भन्छ नडरा, साहसी हो, बलियो। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, साहसी हो। किन चाहिँ हामी बलियो हुनुपर्ने, किन चाहिँ भन्दै गर्दाखेरि नि गढ भत्किनु लागेको छ, बन्डेज भत्किन लागेको छ, मिनिस्ट्रीहरू थुप्रो मिनिस्ट्रीहरू खोल्न लागेको छ। म यहाँनिर आइपुग्दै गर्दाखेरि चाहिँ 1997 को जोसभित्र हामी थियौँ। म त सानै थिएँ, दाजुहरू पनि हुनुहुन्थ्यो, थुप्रो हामीले चिनेनौँ। अहिले बादमा चाहिँ हामी मिनिस्ट्री गर्दै गर्दाखेरि चाहिँ चिन्यौँ, तर हामी र थियौँ, हामीभित्र थुप्रो बन्डेजहरू थियो, जुन कुरा चाहिँ हामीले कति गर्दाखेरि पनि तोडिनु नसकेको थुप्रो ह्याबिटहरू थियो, थुप्रो कुराहरू थियो, थुप्रो कुराहरू मेरो भाइ बहिनी थुप्रो कुराहरू थियो। तर त्यो बेलुका सायद 7 तारिकदेखि नै सुरु गरेको हुनुपर्छ त्यो मिटिङ पनि मेरो विचारमा, होइन त, 7 तारिकदेखि नै सुरु भएको। तपाईँलाई थाहा छ त्यो मिटिङ कसरी सुरु भयो? साथीजीले हामीले ब्याचमा कति 30 रुपियाँमा पाएको, एउटा ब्याच पाएको थियो, एउटा हामीले सानो नोटबुक पाएको थियो, अनि जिजस मिनिस्ट्री भन्ने एउटा डट पेन पनि पाएको थियो हामीले। अनि मलाई अझै पनि थाहा छ, के अरे टाउन हलको अगाडि ठुल्ठुलो कराईमा भात पकाएको, चिसो भात खाएको थियो। पानी पऱ्यो त्यो रात चाहिँ, पानी पऱ्यो। अनि साधुजीले भनेको अहिले पनि मेरो कानले सुन्नु, तिमीहरू यहाँ रमाउन आएको होइन, केटाहरू आएको होइन, केटीहरू आएको होइन, तिमीहरू मर्न आएको भनेको। अरे बाबा मर्नु भन्छ, तिमीहरू मर्नु आएको भन्छ। तीमाथि म त खानु नपाएको होइन, आया कस्तो। तीमाथि फेरि मलाई चर्चले अर्कै प्लान गरेको रहेछ, मलाई थाहै पनि छैन होइन। मेरो पछाडि पुरा साइड सिआइडीहरू लगाएको रहेछ, मलाई त थाहा पनि छैन, म त त्यसरी आएको। अनि बेलुका त जसो तसो सुत्यो हामी, त्यही पनि एउटा यस्तो चिन्मय स्कुल हो कि कहाँ लगेर सुतायो, अलिअलि थाहा छ। उत्तम दाजु त बिहानै 3 बजी बिहानै त्यो अहिलेको चिसो जाडोमा कस्तो सुतिरहेको होइन। चाइनाको एउटा केटा थियो, त्यसको दुईवटा स्ट्यान्ड थियो, अनि टक्क बत्ती चाहिँ यति साह्रो उज्यालो क्या, अनि त्यसले चाहिँ रेकर्ड गर्थ्यो। अनि उत्तम दाजुले चाहिँ हामीलाई बिहानको मर्निङ प्रेयर चाहिँ त्यहीँ गराउनुहुन्थ्यो। अन्त त्यो उठ्नु चाहिँ नि कस्तो चाहिँ साह्रो पर्थ्यो, गुस्रेर सुतेको मान्छे होइन, भरे चाहिँ मर्नु भनेको चाहिँ त्यो भनेको रहेछ। Anyways, thank you, thank you. त्यो दिन स्वर्गले जुन अभिषेक फुटाए नि, यतिखेर त्यो अभिषेक फुटेको म थाहा गर्छु। अनि म शिल्पी दाजु र मुनि दिदीलाई एउटा कुरा भन्न चाहन्छु। मलाई धेरै दिनदेखि भएको, तपाईँ होसियार हुनुपर्छ, थुप्रो कुरा परिवर्तन हुन लागेको छ। अनि यो भन्दै गर्दाखेरि चाहिँ म चाहिँ तपाईँहरूलाई एलिसाको भागमा उभिएको म देख्छु। अनि एलिसाले चाहिँ एलियालाई भनेको थियो, एलियाले यति मात्रै भनेको थियो कि आज मलाई उठाइलान्छ, अनि त चाहिँ के चाहिँ चाहन्छस्? त्यो दिन चाहिँ तपाईँलाई खास्टो मात्रै लगाएको थियो। तर जुन दिनदेखि प्रभुको छोराले तपाईँलाई तपाईँको हातमा दिए, म याङयाङबाट फर्केको भोलिको दिनमा चाहिँ शिल्पी दाजुले मलाई फोन गर्नुभएको थियो, भाइ बोल्नुपर्छ। इमान्दार अनेस्टली भन्दै गर्दाखेरि चाहिँ म त्यतिखेरदेखि नै गोरिनु सुरु भएँ। मलाई कति क्राउडको बिचमा बोल्नु मलाई ठुलो कुरा छैन। कोही व्यक्ति यो कोठाभित्र आएको थाहा गर्छु मेरो आत्माले। अनि आज बिहानी, आज यतिखेर म दाजु र भाउजूलाई, दिदीलाई म एउटा कुरा भन्न मान्छु, तपाईँको भाग चाहिँ दोबारा। दानियलभित्र जुन ज्ञान थियो, जुन बुद्धि थियो, म सोलोमन दाजुलाई अनि भाउजूलाई यो भन्न मन पराउँछु, एक दिन नबुकदनेसर राजाले सपना देख्यो अनि उसले आएर भन्यो, मेरो सपना पनि भन्नुपर्छ अनि तैँले अर्थ पनि खोल्नुपर्छ, मिनिङ पनि भन्नुपर्छ। आत्यो, डरायो। तर दानियल चाहिँ बन्दी भएर गएको थियो त्यो बेबिलोनमा। नडरा, बलियो, साहसी हो, म तेरो साथमा छु। मलाई तपाईँको सेवकाई यस्तो हुन्छ जस्तो लाग्दैन, तर म सोलोमन दाजु र भाउजूलाई पनि भन्छु, होसियार बस्नुहोस्। जुन ठाउँमा दानियलले खोले नि, बेबिलोनको राजा चाहिँ अवाक भयो भन्छ बाइबलले। त्यति मात्रै भनेन नि, बेबिलोनको राजाले चाहिँ डाउन गरेर दानियललाई चाहिँ ढोक्यो भन्ने कुरालाई गरेको छ। अनि ढोक्यो मात्रै होइन, उसले के पनि भनेको छ, तँ भित्र भएको देवता चाहिँ अर्कै रहेछ भन्ने कुरा गरेको छ। Thank you. हाम्रो बुढार चाहिँ त्यो हो, हामी त्यसको लागि जिउनुपर्छ। वाउ! फेसबुकमा, वाट्सएपमा, इन्स्टाग्राममा, युट्युबमा होइन मेरो भाइहरू। हिजो मलाई दाजुले बात मार्दै गर्दा साह्रो मिठो कुरा भन्नुभयो नानीको बारेमा, जेर्मीको बारेमा। मलाई साह्रो मन पर्यो, त्यो चाहिँ मलाई घटमा लाग्यो। उहाँले किन आप्पाले चाहिँ प्लेटफर्म चाहिँ सित्तैमा पाएको होइन। हामीलाई थाहा छ सिल्वी दाजु कसरी निस्केको, मसँग एक पछि एक फोटो छ, हामी कसरी घुमेको, सेवाकाई कसरी गरेको मलाई अझै पनि थाहा छ। दाजुको भ्यानमा चाहिँ चढिनँ म, तर नयाँ गाडी अल्टोमा चाहिँ हामी चढेको। अहिले म गाडी कुदाउँछु अनि मलाई अहिले चाहिँ मलाई अनुभव हुँदो रहेछ किन दाजु ठस ठस कन्नेको रहेछ, त्यो उकालो उठाउनु साह्रो पर्दो रहेछ नि त। कोही बेला सोच्छु क्या, अब हामीलाई त केही मतलबै छैन, गाडीभित्र चढ्नु छ भाइ लु जाउँ भन्नुहुन्थ्यो, हामी पनि चढ्थ्यौँ होइन। तर उकालोमा चाहिँ त्यो उठाउनु उहाँलाई साह्रो परेको रहेछ कि। अहिले हामी गाडी चलाउँदा त्यो पाल्सिस्टमको उकालोमा कोही बेला म जाममा पर्छु कि नपरोस् न भन्ने हुन्छ क्या। अनि उहाँले साह्रो गहिरो कुरा गर्नुभयो, आप्पाले चाहिँ निम्बु निचारेको जस्तै निचारेर आएर सेवाकाई गरेको, अनि तिमीले पनि त्यसरी नै सेवाकाई गर्नुपर्छ। मेरो जवान भाइ बहिनीहरू, म तपाईँलाई एउटा गहिरो कुरा भन्न माग्छु। यदि हामीले क्रुस चाहिँ बोक्न सकेनौँ भने चाहिँ साह्रो हुन्छ, इमोसनल्ली हुँदैन। तपाईँहरूले हामीलाई बोलेको देख्नुहुन्छ, यहाँ आएर उफ्रेको देख्नुहुन्छ, यो त 2 घन्टा मात्रै हो। तर रियल लाइफ चाहिँ हामी फिल्डमा उतारिनुपर्छ। आमेन। मलाई यो भन्दै गर्दाखेरि चाहिँ मलाई कुनै किन थुप्रो कुराहरू जन्मिनु लागेको छ। नडरा भन्दै गर्दाखेरि चाहिँ थुप्रो कुराहरू जन्मिनु लागेको छ अनि परमेश्वरले आफ्नो प्रतिज्ञालाई पुरा गर्न लाग्नु भएको छ। आमेन भन्नुहोस् न। यसो त। अनि यहाँनिर आइपुग्दै गर्दाखेरि चाहिँ परमेश्वर तपाईँसँग गहिरो कुरा भन्दै हुनुहुन्छ कि बलियो अनि साहसी हो अनि नडरा भन्दै गर्दैछ। यो भनेको चाहिँ के भनेको भने नि, बलियो साहसी हो नडरा भनेको चाहिँ अर्को भाषामा भन्नु हो भने नि तैँले गर्नु सक्छस् भनेको, तँभित्र क्षमता छ भनेको, तेरो समय भयो भनेको। मेरो पछि पछि भन्नुहोस्, मेरो पालो आयो भन्नुहोस् त, म गर्न सक्छु भन्नुहोस् त, यो मेरो भाग हो भन्नुहोस् त। Thank you. म यो वचनभित्र जति पसेँ नि यस्तो ठाउँमा आइपुगेको छ। एक प्रकारले हेऱ्यो भने नि येशू यति साह्रो भित्र एक्साइटेड छ, यति साह्रो खुसी छ येशू, उसलाई भित्र मजा लाग्दै बिहान चुरुक्क उठ्दैछ, उसले हेर्दैछ, लामो सास तान्थ्यो। म चाहिँ बाइबल त्यसरी पढ्छु क्या, म इमेजिन गर्छु क्या, जब बाइबल पढ्छु नि म भित्र त्यो घटनाभित्र मलाई पस्न मनपर्छ क्या। यहोशू चुरुक्क उठ्थ्यो होला, उसको भालालाई हेर्थ्यो होला, अनि ऊ परमेश्वरसँग उसँग बोलेको उसले देखेको छ, एक पछि एक मिराकल देखेको छ, उसको मेन्टरसँग ऊ बसेको छ। बाइबलले भन्छ मोशा त भेट हुने पालदेखि बस्दाखेरि बाहिर निक्लिन्थ्यो अरे, अनि निक्लिसकेको बादमा त यहोशू त झन् कति बस्थ्यो भनिकन बाइबलले भन्दछ। एक प्रकारले उसको आँखाले कस्तो दामी कुरालाई देख्दैछ, उसको कानले कस्तो मजाको कुरालाई सुन्दैछ, अनि तपाईँलाई बताइन्छ उसको नाकले नि मजाको कुरालाई सुन्दैछ। तपाईँले नयाँ लुगा लगाउँदाखेरि कस्तो हुन्छ भन्नुहोस् त, कस्तो हुन्छ नयाँ लुगा लगाउँदाखेरि? हजुर त के रुँदै लाउनुहुन्छ हौ नयाँ लुगा? त मैले गाडी किन्दै गर्दाखेरि गाडीको एक प्रकारको मिठो साउन्ड आउँछ क्या फर्स्टमा, होइन दाजु? कस्तो मजा आउँछ त्यो गाडीको त्यो नजस। अहिले त गनाउनु छोड्यो, अब त अर्कै गनाउँदैछ अहिले त। तर त्यो गाडी किनेर लाँदै गर्दाखेरि एक प्रकारको गन्ध फ्याँक्छ कि स्मेल फ्याँक्छ क्या, कस्तो मजा आउँछ। मक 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 तपाईँले जुत्ता लुगा लगाउँदा नि म चाहिँ thank you lord. त्यसरी नै नि यहोशूको नाकमा नि मजाको फ्रेग्रेन्स आउँदै थियो। अनि यति साह्रो खुसी थियो यो मान्छे, यस्तो खुसी थियो, यस्तो यस। परमेश्वरले यहोशूलाई किन नडरा भनेको, खास चाहिँ किन चाहिँ नडरा भनेको? अनि तपाईँले बाइबल यहोशूको किताब तपाईँले डल्लै पढ्नुहोस्, थुप्रो खेप भनेको छ, एक खेप मात्रै भनेको छैन, घरि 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 रिपिट गरेको नडरातो नडरातो नडरातो, साहसी हुतो, बलियो हुतो भनेको भनेकै भनेको भनेकै भनेको भनेको छ परमेश्वरले। मलाई मन परेको पार्ट चाहिँ नि परमेश्वरले नि बोल्नु सक्नुहुन्छ भित्रबाट। तपाईँलाई आज पनि तपाईँलाई के भन्दै हुनुहुन्छ नि, तँ किन डराउँछस्? आज म तपाईँलाई भन्नु, तपाईँको सेवकाई, तपाईँको हेर्ने दृष्टिकोण, बोल्ने दृष्टिकोण, थुप्रो कुरा नि तपाईँको आज चेन्ज हुँदैछ यतिखेर। अनि म तपाईँलाई गहिरो कुरा चाहिँ के चाहिँ भन्नु मन पराउँछु भने नि, म के चाहिँ भन्नु मन पराउँछु भने नि, तपाईँको समय भयो अब चाहिँ उफ्रिने। हेर्नुहोस् है त, अघि हामीले सुन्दै थियौँ नि, हरियो खर्कादेखि कहाँ कहाँ लानुहुन्छ अरे परमेश्वरले? कहाँनिर, कहाँ भन्नुभयो? मृत्युको मुखको घाँटीबाट। हरियो खर्कामा त जो पनि उफ्रिनु सक्छ नि, यो त हरियो खर्का हो। तर म तपाईँलाई बताइदिउँ, मृत्युको घाँटीमा चाहिँ छ नि शत्रु हुन्छ। किन चाहिँ यो कुरा यहोशूलाई परमेश्वरले किन चाहिँ घरिघरि बलियो हो, घरिघरि साहसी हो भन्दै गर्दाखेरि नि तपाईँले कहाँ फर्केर जानुपर्छ भने नि, एक नम्बर पोइन्ट चाहिँ के छ भने नि, तपाईँ घरिघरि साहसी हो, नडरा हो भनेको कारण चाहिँ के हो भने नि, तपाईँ कहाँ चाहिँ जानुपर्छ भने नि, गन्तीको किताब 13 अध्यायको 16 देखि 25 सम्म त्यहाँनिर यसरी लेखेको छ, म पढ्छु सुन्नुहोस् ल। मोशाले देशको भेद लिन पठाएका मानिसहरूको नाउँ यिनै हुन्। नुनको छोरो योशुआको नाउँ मोशाले यहोशू राखे। मोशाले तिनीहरूलाई कनान देश भेद लिन पठाए। तिनीहरूलाई भने, यहाँबाट लगेर नबिक भने दक्षिण क्षेत्रबाट पहाडीतिर जाऊ र देश कस्तो छ, त्यहाँ बस्ने मानिसहरू बलिया छन् कि निदा छन्, धेरै छन् कि थोरै छन्, सो पत्ता लगाऊ। उनीहरू बसेको देश असल छ कि खराब छ, कस्तो छ, उनीहरूको छाउनीमा किल्लामा कस्ता सहरमा बस्दा रहेछन्, जमिन कस्तो छ, मलिलो कि रुखो, त्यहाँ जङ्गल छ कि छैन, सो हेर, साहस गर, त्यहाँका केही फलफुलहरू ल्याऊ। त्यस बेला प्रथम दागको पाक्ने ऋतु थियो, यसैले तिनीहरू उक्लेर गई जमिनका उजाड स्थानमा र लम्बो हमाततिरको रहोबसम्म त्यस देशका भेद लिए। तिनीहरू नगेबतिरबाट उक्लेर हेब्रोनमा पुगे, जहाँ अन्नाका सन्तानहरू अहिम र असै र तमै बस्थे। हेब्रोन चाहिँ मिश्रको सोन सहरभन्दा 7 वर्ष पहिले निर्माण भएको थियो। त्यसपछि तिनीहरूले एस्क्रोनको बेसीमा एक त्यहाँबाट दागको हाँगाको एउटा झुप्पा काटेर एउटा चोकामा हाली दुईजनाले बोकेर ल्याए। तिनीहरूले अनार र नेभाराहरू पनि ल्याए। अनि इजरायलले त्यहाँबाट त्यो झुप्पा काटेको हुनाले त्यस ठाउँको नाउँ एसनको बेसी राखियो। अनि 40 दिनको अन्तमा त्यसको भेद लिइसकेपछि तिनीहरू फर्के। योशूलाई परमेश्वरले नडरा साहसी हो भनेको कारण चाहिँ के थियो भने नि, गन्तीको किताबमा आउँदा अगाडि नै परमेश्वरले नि योशूहरूसँग जम्मा 12 जनालाई चाहिँ नि भेद लिनु पठाएको थियो। प्रतिज्ञाको देशभित्र उनीहरू पसिसकेको छ, भेद लिनु गएको छ। स्पष्ट भनेको छ मोशाले, कस्तो रहेछ त्यहाँनिर हेर्नु, सुक्खा जमिन छ कि जङ्गल छ कि पाकेको छ कि मान्छे कस्तो रहेछन्, सबै कुरा हेरेर आउनु। अनि उनीहरूले हेरेर आएको छ। अनि मजाको कुरा यति रमाइलो छ, यति दामी कुरालाई देखेको छ। त्यति मात्र होइन कि उनीहरूले त्यो दिन चाहिँ एउटा अङ्गुरको झुप्पा काटे अरे। मैले नक्सा ल्याइदिनु भनेको थिएँ, ऊ हेर्नुहोस् अङ्गुरको झुप्पा हेर्नुहोस्, एउटा झुप्पा हामीले सिलगढीमा किनेको अङ्गुर दिनुहोस् न, उयो दोकानमा किनेको जस्तो होइन है, एउटा झुप्पा यसो र सिसामा हालेर हलाउँदै हलाउँदै आएको होइन नि। फेरि हेर्नुहोस् है त, अङ्गुरको झुप्पा भनेको त्यस्तो होइन। कस्तो देश छ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश चाहिँ कस्तो शक्ति छ। एउटा अङ्गुरको झुप्पा चक्कै काटेर उनीहरूले, अनि त्यो अङ्गुरको जुत्ता चाहिँ नि एकजनाले बोक्नै सकेन अरे। अनि नसक्दाखेरि चाहिँ नि दुईजना मान्छेले नि बोक्नु पर्यो अरे। आज म तपाईँलाई यो कुरालाई म के भन्न मन पराउँछु भने नि, तपाईँको सफलता चाहिँ छ नि तपाईँलाई कसै मान्छेले पनि बोक्नु नि सघाउनु पर्छ। आमेन। तपाईँको उन्नतिलाई चाहिँ नि कसले पनि बोक्नु सघाउनु पर्छ अरे भन्नुहोस् त, अर्काले पनि बोक्नु सघाउनु पर्छ अरे। परमेश्वरको प्रतिज्ञा चाहिँ त्यो हो। हेर्नुहोस् है त, आमेन भन्नुहोस् न, हेर्नुहोस् है त। अनि उनीहरूले त्यो हेरेर आएको छ, देखेको छ। त्यति मात्रै होइन, किन चाहिँ परमेश्वरले घरिघरि योशूलाई नडरा निराश नहो भन्दै गर्दाखेरि चाहिँ नि डर चाहिँ नि एउटा शक्ति हो। डर चाहिँ के हो भन्नुहोस् त, एउटा शक्ति हो। अनि त्यो डर चाहिँ कहाँबाट आउँछ भने नि, एउटा चाहिँ शत्रुबाट पनि आउँछ, एउटा चाहिँ आफ्नै मान्छेबाट पनि आउँछ। सुन्नुहोस्, 2 नम्बर पोइन्ट चाहिँ। अनि किन चाहिँ योशूलाई परमेश्वरले घरिघरि यो कुरा भनेको भन्दै गर्दाखेरि चाहिँ नि तपाईँले त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ किन चाहिँ परमेश्वरले भन्नुभयो भन्दाखेरि गर्दै गर्दाखेरि नि गन्तीको किताब 13 अध्यायको 27 देखि 33 पदसम्म यसरी भनेको छ। तिनीहरूले मोशालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्चै नै त्यहाँ त दुध र मह बग्दो रहेछ, अनि त्यसका फलफुल पनि यही हो, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन्, सहरहरू पर्खालले घेरेका ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अकानका सन्तान पनि देख्यौँ। नभए भने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबूसी, एमोरी र समुद्रको नजिक यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामीहरू तुरुन्तै त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने हामी अवश्य जित्न सक्छौँ। तर तिनीहरूसँग जाने मानिसहरूले भने, ती मानिसहरूको विरुद्धमा हामी जान सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायललाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरू निलिहाल्दो रहेछन् र हामीले त्यहाँ देखेका मानिसहरू दैता जस्तै रहेछन्। त्यहाँ हामीले निफिन्नीहरूलाई पनि देख्यौँ, जसबाट अकानका सन्तान आएका छन्। उनीहरूको सामु त हामी आफैलाई फटिङ्ग्रा जस्तै लाग्यो, तिनीहरूको नजरमा हामी त्यस्तै देखिँदैछौँ। किन चाहिँ परमेश्वरले योशूलाई घरिघरि बलियो, साहसी हो, नडरा, निराश नहो, म तेरो साथमा छु भन्दै गर्दै गर्दाखेरि चाहिँ छ नि यतिखेर चाहिँ नि योशू चाहिँ प्रतिज्ञाको मुखमा आइपुगेको छ। यतिखेर योशू चाहिँ त्यो प्रतिज्ञाको देशलाई उसले आँट्नु आँटेको छ। अनि यहाँनिर आइपुग्दै गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने नि, परमेश्वर भित्र एउटा परमेश्वर पनि सुर्ताएको छ, परमेश्वर पनि डराएको छ। कतै यसले किन चाहिँ भन्दै गर्दाखेरि नि, किनभने उनीहरूले अगाडि चाहिँ छ नि इजरायलले यो कुरालाई भनेका थिए। 10 जना मान्छेले चाहिँ भने, हामीले त्यहाँ को देख्यौँ?
दैत्य देख्यौँ, निफ्लिनहरू देख्यौँ, अल्माकीहरू देख्यौँ, यौबिसीहरू देख्यौँ। हामीभन्दा कस्तो जान फिगरको मान्छेहरू रहेछन्। अनि उनीहरूको सामु त हामी त यति साह्रो फटेङ्ग्रा रहेछौँ, हामी त सानो, उनीहरूले हामीलाई लड्ने। तर त्यतिखेरको त्यो बिचमा पनि कालेब त चुरुक्क उठेर भनेछ, होइन हामी जित्न सक्छौँ, अहिले नै परमेश्वरले हामीलाई दिइसक्नु भइसकेको छ। तर त्यत्रो मान्छेको बिचमा कालेबको आवाजलाई के बनाइदियो भन्नुहोस् त? छ्याप्प बना। तर तपाईँलाई बताउ, कोही राम्रो बाइबल पढ्नुहोस्, तपाईँलाई बताइदिउँ, 10जना मान्छेले कति मान्छेलाई हल्लाइदियो तपाईँलाई थाहा छ? 30 लाख मान्छेलाई हल्लाइदियो। 10जना मान्छेले बोल्नु चाहिँ नि कस्तो डरलाग्दो प्रभाव चाहिँ कस्तो हल्लियो त्यो दिन। इजरायलीहरू डराए। तपाईँले राम्रो त्यहाँदेखि उताको घटना हेर्नुहोस्, परमेश्वरले 40 दिन लगाला नि 40 वर्षमा पुऱ्याउनु पर्यो। जुन मान्छेले बोलेका थिए, जुन मान्छेले सुने नि, त्यो मान्छेलाई कसैलाई पनि प्रतिज्ञाको देशभित्र लानु भएन। त्यसो भए मलाई के? त्यसो भए मलाई के? त्यसो भए मलाई के? त्यसो भए मेरो भाग के? त्यो दिन इजरायलीहरू अल्माकीहरू डराउँदैछन् भने आज हामी कोसँग डराउँदैछौँ? तर मलाई कुनै किन भित्रबाट लाग्छ अब मिनिस्ट्री यस्तो देखा पर्छ जस्तो मलाई लाग्दैन। मेरो भाइ बहिनी, हामी इमान्दार हौँ, हामी फेथफुल हौँ, हामी परमेश्वरले के बोल्दै हुनुहुन्छ त्यो कुरालाई गरौँ। म चाहिँ मेरो आत्माले चाहिँ म आफैलाई चाहिँ म कस्तो ठान्छु भने नि, हामी एउटा ठुलो रिभाइभलभित्र पस्न लागेका छौँ। हामीले ठुलो कुरालाई हामीले आँट्न लागेका छौँ, ठुलो कुरालाई देख्न लागेका छौँ। अनि परमेश्वर हामीसँग गहिरो कुरा बोल्दै हुनुहुन्छ, नडरा। अहिले संसारमा थुप्रो घटनाहरू घटिरहेको छ, एक पछि एक, गभर्मेन्टले एक पछि एक तपाईँले चेन्ज गरिरहेको छ। थुप्रो नेसन नेसन वान नेसन भन्ने कुरा, वान रिलिजन भन्ने कुरालाई आउँदैछ। थुप्रो कुरा भइरहेछ, उनीहरूले गर्दैछ थुप्रो कुरा। तर के चाहिँ उनीहरूले गर्यो भन्दैमा चाहिँ के हामी चाहिँ चुप लागेर बस्नु? तर त्यो बिचमा चाहिँ परमेश्वर हामीसँग गहिरो कुरा बोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, नडरा, निराश नहो, बलियो हो। अनि सबै मान्छेले के भन्दैछन्? अनइम्प्लोइड हुँदैछ, पैसा सक्यो भन्दैछ, यत्रो मान्छेलाई जबमा हाले कहाँबाट ल्याउँछ भन्दैछ। मान्छेको यस्तो आवाज सुन्दैछ। त्यो दिन पनि मान्छेले त्यही आवाजलाई सुन्यो, उइ हुँदैन हुँदैन है, हुँदैन, तिमीहरूले पताएको छैनस्। उनीहरूले प्रुभ गरेर ऊ देखाइदियो नि त, ऊ कस्तो चिज छ प्रुभ गरेर देखाइदियो। उनीहरूले निफिलिन्सहरू देख्यो, दैत्य कस्तो जान फिगर भएको मान्छेहरू देख्यो। तर तपाईँलाई बताइदिउँ, त्यो बिचमा चाहिँ छ नि कालेब र युसुफ करायो अरे। तर राम्रो बाइबल पढ्नुहोस्, युसुफ र कालेब किन करायो भन्दाखेरि नि प्रभुसँग सधैँ हिँडेको र नहिँडेको मान्छेमा त्यति साह्रो फरक हुन्छ। दुःख लाग्दो कुरा, अहिले हामी बाइबल पढ्न छोड्यौँ एकदमै कम्ती। अहिले त म्यासेज पनि युट्युबमा 2 घन्टाको म्यासेज पहिल्यै हेर्छ टाइम, ए लु हुँदैन, म्यासेज त रिलमा पो। अब हामीले रिलमा बनाउनु पऱ्यो, यो पार्ट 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 बनाएर उनीहरूलाई एन्टरटेनमेन्ट पो भयो त यो भनेको रहेछ भनेर। तर म तपाईँलाई मेरो बिन्ती, हामीदेखि माथिको अग्रजले, हामीदेखि हाम्रो माथिल्लो पास्टरहरूले नै म तपाईँलाई बताउनु, उनीहरूको हातमा नि मोबाइल पनि थिएनन्, उनीहरूको हातमा गाडी पनि थिएनन्, उनीहरूको हातमा युट्युब पनि थिएनन्, उनीहरूको हातमा पैसा प्रशस्त पनि थिएनन्। अनि ती मान्छेले चाहिँ चर्चलाई चाहिँ यति बिक्न प्लान गरे। अनि जुन चर्चले प्लान गरे नि त्यसको प्रडक्ट चाहिँ तपाईँ र म हो। तर दुःख लाग्दो कुरा चाहिँ तपाईँ र ममा चाहिँ परमेश्वरले थुप्रो कुराहरूलाई बदलाउनु भएको छ। तर उहाँहरूभन्दा पनि हामी त अझै शक्तिशाली काम गर्नुपर्ने हो। हामीले किल्लाहरू भत्काउनु पर्ने हो, बन्डेजहरूलाई तोड्नु पर्ने हो। हामी तर दुःख लाग्दो कुरा चाहिँ मिनिस्ट्रीमा त निक्लेको कसले पाल्ला मलाई, कसले देला? मेरो बारेमा भनिदिउँ, म सेवकाईमा निक्लिँदाखेरि नि थाहा पनि थिएन मलाई, सेवकाईमा निक्लिँदाखेरि पैसा दिन्छ भने थाहा पनि थिएन, पैसा पनि पाउँदो रहेछ भन्ने त्यस्तो केही थाहै थिएन। निक्लेँ भने निक्लेँ म त मजाले, म कोही बेला मजा लाग्छ क्या, त्यो पनि मजा गरेर म त जम्प फ्याँक्दिएँ। मलाई अहिले पनि थाहा छ, तपाईँलाई बताइदिएँ म कसरी निक्लेँ। म घरबाट निक्लेको नि मैले सबै सामान भेला पारेर घरमा राखेको छु। म जहिले जहिले त्यो सामानलाई म हेर्छु नि, त्यसले चाहिँ मलाई भित्रबाट त्यो कहाँ थिइस्, त्यो कसरी निस्केको थिइस्, मैले सबै भेला पारेर राखेको छु। म घरबाट निक्लिँदाखेरि त्यो रात नि घरको मान्छेले मने बोराभित्र नि कसैले डाँडो दिए, कसैले पुन्यु दिए, स्विटलाले मलाई दुईवटा थाल दिएको अझै पनि छ। अनि एउटा त कटाएँ मैले, अब स्टिलको थालमा भात खानु हुँदैन लाज लागेर चाहिँ कटाइदिएको, अहिले चाहिँ नकटाउनु पर्ने थिएछ। कसैले मलाई भाँडा दिए। अनि त्यो राति चाहिँ छ नि मैले यति भाँडाकुँडा भेला पारेर नि म गएको सेवकाईमा। मलाई थाहा पनि थिएन पैसा दिन्छ सेवकाईमा, केही थाहा थिएन। गएँ म, स्टोभ किनिदियो, आजदेखि तँ यहीँ बस्नुपर्छ। सबैजना चर्चको गुरुजनहरू भेला भयो, प्रार्थना गर्यो, उनीहरू सायद त गाडीमा चढेर हिँड्दै हाल्यो। म त एक्लै कोही चिन्दिनँ। अनि मलाई के भनेको थियो भने अब त्यहाँ फेरि चर्च प्लान गर्नु आएको भनेर नभन्नु भनेको थियो, बिजनेस गर्नु आएको थियो। के बिजनेस गर्छ, के बिजनेस, बिजनेसको बारेमा बी पनि जान्दिनँ भने होइन। लुगा बेच्नुपर्छ, कहाँबाट ल्याउनु लुगा र बेच्नु मैले? त्यो घरको मान्छे फेरि 6-9 बजी सुत्दो रहेछ। म भात पकाउँदा तिनीहरू उनीहरूको फेरि बिहान चाहिँ तिनीहरूले गाईको घाँस बोकेर आउँदा म सुतेको सुतेकै फेरि एक उल्टा हुने क्या। तर मजाको कुरा बताइदिउँ, मलाई कसैले पनि पैसाको कुरा पनि गरेन। आज म तपाईँलाई गहिरो कुरा बताइदिउँ, मेरो ईश्वरले मलाई पाल्नु भएको छ। यो भन्दै गर्दा प्रभुको प्रेजेन्स यो कोठाभित्र आएको म थाहा गर्छु। अनि यो भन्दै गर्दाखेरि मैले जब यो सर्मनलाई मैले तयार बनाउँदै थिएँ नि, म फेरि पनि भन्छु मुनु दिदी र शिल्पी दाजुलाई अनि जोसको टिमलाई म फेरि पनि भन्छु, म इजरायल पुगेको छैन, तर मैले न्युजमा हेरेको एउटा यस्तो गाडी आयो, आर्मीको गाडी। म वचन प्रिपेयर गर्दैछु, गाडी आयो। अनि त्यो गाडीभित्र नि यस्तो केटाकेटी, यङ केटाकेटी नि आर्मीको लुगा लगाएको नि, लगाएको केटाकेटी हातमा गन बोकेको, बुट लगाएको, माथि जाने यस्तो अनुहार फेस उज्यालो, डरै छैन तिनीहरूको अनुहारमा, डरै छैन। अनि फुट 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 निक्लिनु सुरु गर्यो, फुट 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 निक्लिनु सुरु गर्यो। तिनीहरू निक्लेको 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 यत्रो सेना हुनु सुरु भयो। अनि त्यतिखेर प्रभु मसँग बोल्न लाग्नुभयो, जोसबाट थुप्रो यस्तो योद्धाहरू, वरियरहरू जन्मिन लागेको छ। अनि त्यो बिचको लास्टमा चाहिँ मैले तपाईँहरूलाई देखेँ। अनि मलाई भित्रबाट भनिदिएँ यिनीहरूलाई, तिनीहरू चाहिँ आमा र बाउ हुन्, अनि स्याहार्नुपर्छ। ठुलो भागलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। म तपाईँलाई गहिरो कुरा बताइदिएँ, मलाई यो थट आएको बेसी भएको छैन, 2-3 महिना भयो मलाई हिर्काएको। त्यो चाहिँ कस्तो भने नि, मरेको मान्छे कसरी उठ्छ होला, तैँले कहिले इमेजिन गरेको छस् भन्ने चाहिँ 2-3 महिना भइसक्यो मसँग यो कुरा केलेको केलेकै कहिले सोचेको छैन। बाठेबाट त बोलेँ मैले पनि, जहाँ पनि मुर्दा बौडी उठ्छ, लङ्गडाहरू हिँड्छ। तर एक दिन प्रभु मसँग गहिरो कुरा, मुर्दा कसरी बौडी उठ्छ तैँले म भन्दा तैँले थाहा गरेको छस्? अनि म के विश्वास गर्छु भने नि दाजु, म के चाहिँ विश्वास गर्छु भने नि, त्यो अभिषेकलाई चाहिँ परमेश्वरले खोल्न लाग्नु भएको छ। उठ्छ, पहाडको मान्छेले उठाउँछ, यो मिनिस्ट्रीले उठाउँछ, हामी उठाउन सक्छौँ। आमेन।
जुन अभिषेक पारको लागि खोलिँदैछ भने नि, म तपाईँलाई बताउँ, जुन कुरा 97 मा खोलियो नि, त्यसको चाहिँ बाइबलले साह्रो मिठो भनेको छ। अन्तिम दिनमा चाहिँ के भनेको छ भने नि, मेरो महिमाले के ढाक्नेछ अरे हेर्नुहोस् त, समुद्रले ढाकेको जस्तो मेरो महिमाले ढाक्नेछ भन्ने कुरालाई गरेको छ। हाम्रो बुलाहट त्यो, हाम्रो लडाइँ त्यो होइन। Thank you. किनभने उनीहरूले त्यही कुरालाई देखेको थियो। अनि यहोशूलाई चाहिँ घरिघरि भनेको कारण चाहिँ यसले त्यो कुरालाई सुनेर यसले पनि टर्न ब्याक गरिदियो भने चाहिँ कस्तो चाहिँ हुन्छ होला। अनि सबैभन्दा मलाई मन परेको पार्ट चाहिँ यहोशूभन्दा पनि मलाई मन परेको पार्ट चाहिँ नि परमेश्वर हो। त्यो दिन यहोशूले, किनभने त्यो दिन त यहोशूसँग मोसा पनि छैन, अनि त्यो दिन त म यहोशूसँग पाएको मान्छे पनि छैन, सबैजना मरिसकेको छ। अनि 20 वर्षदेखि उँधोको मान्छे मात्रै छ, यसो निचाऱ्यो भने चाहिँ ओठबाट दुध आउँछ, कलिलो केटाकेटी मात्रै छ भनेको छ। अनि त्यतिखेर चाहिँ परमेश्वरलाई चाहिँ के चाहिँ डर छ भने नि, यसले पनि काम बिगार्छ, टर्न ब्याक भइदियो भने कस्तो हुन्छ होला। एउटा लिडर हुनु नि, म तपाईँलाई गहिरो कुरा बताइदिउँ, thank you. हाम्रो परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। कस्तो मलाई मन परेको पार्ट चाहिँ नि, यहोशू एक दिन गनाउँदैछ, एक्साइटेड पनि छ, एक प्रकारले उसले निराश पनि छ। मलाई त्यो बिहानको मलाई मनपर्छ क्या, यहोशू बसिरहेको बेलामा कस्तो सोचाइमा, तपाईँले सोच्नुभएको एकोहोरो सोच्यो भने कस्तो हुन्छ। यो हल यस्तो भएको थिएन, मलाई दाजुले बोलाउनु भयो, म यहाँ बसेर यो हल यस्तो थिएन। अहिले बुझ्दा चाहिँ दाजुलाई साह्रो परेको रहेछ। मैले पनि घर बनाएको मलाई पनि थाहा छ, पैसा सक्दा कस्तो हुन्छ, कसले ल्याएर दिनु नि, लट्री फस्नुहोस् न भनेसम्म हुन्छ। त्यो दिन दाजु माथि बस्नुभयो, यो हल गिङरिङै थियो। सोचाइ पर्छ नि है, आँखामा के हुन्छ भन्नुहोस् त, दामी चेयर लगाएको सबै आँखामा त छ नि होइन, तर के छैन भन्नुहोस् त, पैसै छैन नि। रियल कुरा गरेको तपाईँलाई रियल कुरा गर्नुपर्छ। अनि त्यो दिन यहोशू पनि थाकेर बसेको थियो। जुरुक्क उठेर यसो हेर्दा त फिगर भएको मान्छे देख्यो, कहिले नदेखेको मान्छे देख्यो यहोशूले। अनि यहोशूले कस्तो थाकेको बेलामा नि यहोशूले जुरुक्क उठेर नि कस्तो मजाको कस्तो एकरो भएको मान्छेले नि एकैचोटि के भन्यो भन्नुहोस् त, तपाईँ कतापट्टि हुनुहुन्छ भन्ने कुरालाई गर्यो। एकैचोटि कस्तो बाइबल त्यसरी भनेको छैन, तपाईँ कसको पक्षमा हुनुहुन्छ, मेरो पक्षमा हुनुहुन्छ कि शत्रुको पक्षमा हुनुहुन्छ? तर तपाईँलाई बताइदिउँ, परमेश्वरले प्रोभिजन पठाइसक्नु भएको थियो। अनि यहोशू नि त्यहाँनिर आइपुग्दाखेरि नि त्यो मान्छेले के बोल्नु सुरु गर्यो भन्नुहोस् त, के चाहिँ बोल्नु सुरु गर्यो भने नि यहोशूले नि त्यो मान्छेले के भन्यो नि यहोशूलाई, म तेरो पक्षको पनि होइन, म शत्रुको पक्षको पनि होइन, तर म चाहिँ यो नक्सा अहिलेको होइन, अहिले भरे देखाउनु पर्ने आएछ, नहेर्नुहोस् ल त्यो नक्सालाई, अहिले त्यो नक्साको कुरा गरेको होइन मैले, सुन्नुहोस् ल। तर यहोशूले नि त्यो मान्छेले यहोशूलाई के भन्यो भन्नुहोस् त, म चाहिँ स्वर्गको एउटा कमान्ड हो, एउटा लिडर हो। त्यहाँदेखि तपाईँले पढ्नुहोस्, त्यो मान्छे कहीँ कहिले देखा परेन त्यहाँदेखि, त्यति भनेर त्यो मान्छे हराएको छ, कहिले यहोशूसँग आएको छैन। कहिले तपाईँले बाइबलमा होइन सोलोमन चाहिँ आएको छ, आएको छैन, त्यति भनेर त्यो मान्छे हरायो, कहिले आएन। तर तपाईँलाई मजाको कुरा बताइदिउँ, यहोशूले लडाइँ हारेन।
डरले नि कहिले पनि हामीलाई नि अघि बढ्नु दिँदैन। हेर्नुहोस् त, डरले हामीलाई के गर्नु दिँदैन अरे भन्नुहोस् त, कहिले पनि अघि बढ्नु दिँदैन। पहिलो सामुएल 17 अध्यायको 9 देखि 11 पदसम्म यसरी लेखेको छ, यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूको कमारा हुनेछौँ, तर यदि मैले तिमीलाई जितेर मारे भने तिमीहरूले हाम्रो कमारा भएर हाम्रो सेवा गर्नुपर्छ। तब त्यस पलिस्तीले भन्यो, आजको दिन म इजरायलको फौजलाई तुच्छ गर्छु, एकजना मानिस पठाऊ, हामी लडौँ। अनि साउल र इजरायलहरूले त्यस पलिस्तीले भनेको कुरा सुने, तब तिनीहरू आत्ते साह्रै खिन्न भए। कस्तो कुरा डर चाहिँ कस्तो कस्तो भनेको छ। एकजना त्यही मान्छे अघिको नक्सा चाहिँ अब यहाँ सुरु हुन्छ। फुट त्यो मान्छे आएर चाहिँ के भन्यो अरे भन्दाखेरि नि, त्यो मान्छेले के भन्यो, तिमीहरूको पक्षबाट एकजना मान्छे खडा गर, मसँग लड, यदि तिमीहरू मैले जित्यो भने तिमीहरू मेरो के हुनुपर्छ, दास हुनुपर्छ। यदि तिमीहरूले मलाई जित्यो भने म के हुन्छु, तिमीहरूको दास हुन्छु। उसले फ्याँक्नु सुरु गर्यो, फ्याँक्यो। अनि दुःखलाग्दो कुरा चाहिँ नि मलाई यहाँ मन नपरेको कुरा चाहिँ के छ भने नि, इजरायलीहरू नि डरले लकलक कामे अरे अनि खिन्न भए अरे। सुन्नुहोस्, आज सेवकाईमा मैले तपाईँलाई भने, मेरो कथा भने मैले तपाईँलाई, म सेवकाईमा निक्लिँदाखेरि कति पैसा दिन्छ मलाई थाहा थिएन। म तपाईँलाई गहिरो कुरा भन्दैछु, गहिरो कुरा म भन्दैछु, सुन्नुहोस्। अबको सेवकाई चाहिँ यस्तो रिनाउन्ड ठाउँमा परमेश्वरले तपाईँलाई लाँदै हुनुहुन्छ, तर तपाईँ कसको कुरालाई सुन्दै हुनुहुन्छ? यहाँनिर कस्तो इजरायलले त्यतिखेर जुरुक्क उठेर तँ को हो भनेर भुक्लुक्क दिएर मार्नुपर्ने थियो। तर म त दुःखलाग्दो कुरा के भयो अरे भन्नुहोस् त, इजरायलीहरूले भन्नुहोस् त डराए पनि अरे, अनि अर्को कुरा के पनि भयो अरे भन्नुहोस् त, उनीहरू खिन्न भयो अरे। के अरे भन्नुहोस् त, खिन्न भयो अरे। तपाईँलाई बताइदिउँ, शत्रुले चाहिँ छ नि मेहनतले काम गर्छ। शत्रुले नि हामी जस्तो आज प्रार्थना गर्यो बिर्सिँदैन उनीहरूले त। आज प्रार्थना गर्यो, आज बाइबल पढ्यो, मजा लागेको दिन यति बाइबल पढ्छौँ हामी, अनि मजा लागेको बेलामा खुसी भएको बेलामा 40 दिन उपास पनि बस्छौँ, अनि मन नपरेको बाइबल साइबल छोड्दै भाइ, सेवा सेवा छोड्दै भाइ, मन परेको बेलामा प्रभुलाई प्रभु आज त मसँग भनेर भेटी पनि यति दिन्छौँ। त्यस्तो शत्रु त्यस्तो हुँदैन रहेछ। शत्रु चाहिँ नि कन्सिस्टेन्सी हुँदो रहेछ, लगातार एक कुरो भनेपछि एक कुरो लाग्छ। बाइबलले प्रुभ गरेको छ। हेर्नुहोस् ल, पहिलो सामुएल 17 अध्यायको 16 पद यसरी भनेको छ, त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियुक्त स्थानमा खडा हुन्थ्यो। 40 दिन गोलियत चाहिँ छ नि 40 दिन चाहिँ छ नि एउटै ठाउँमा आएर बोलेको बोले। अघि जुन चाहिँ कुरा गोलियतले बोले नि, त्यो गोलियतले के भन्यो भने, मेरो पक्षमा लड्नका लागि तिमीहरूको एकजना मान्छे पठाऊ, यदि तिमीहरूले पठाएर मलाई जित्यो भने म तिमीहरूको कमारा हुन्छु, यदि मैले जितेँ भने तिमीहरू मेरो के हुन्छौ, कमारा हुन्छौ भन्दै गर्दाखेरि नि त्यो मान्छे कति दिन बोलेको रहेछ भन्नुहोस् त, एउटै ठाउँमा आएर चाहिँ छ नि 40 दिन बोलेको रहेछ। मैले बाइबल यसरी पढेकै थिइनँ, एउटै ठाउँमा आएर नि बोलेको बोलेकै बोलेको बोलेकै के चाहिँ हुन्छ त? त्यसो भए त्यो बोलाइले के हुन्छ? आज तपाईँको थुप्रो परिस्थिति तपाईँसँग बोलेको बोलेकै त हुँदैन, तैँले सक्दैन, तँ उमा लाग्दैन, तेरो मिनिस्ट्री हुँदैन, तिम्रो झुटो शिक्षाहरू हो भनेको भनेकै भनेको भनेकै भनेको एक कुरो लागेको लागेकै छ। डिसेम्बर महिना आउनु हुँदैन, भनेको भनेकै भनेको। अनि मैले यो कुरा चाहिँ छ नि, तपाईँले हाँस्दै सुन्नुहोस्, हाँस्दै हुनुहुन्छ होला, तर गहिरो कस्तो एउटा वारफेयर हुँदैछ हजुर। यहाँ हाँस्ने कुरा छैन, वारफेयर हुँदैछ। एउटै ठाउँमा आएर बोलेको बोलेकै छ। अरू बेला कुरा गर्नु नि त, त्यसो भए अगस्तमा कुरा गर, जनवरी महिनामा कुरा गर, तर किन चाहिँ म तपाईँलाई गहिरो कुरा भनेको एउटा वारफेयर। अनि मैले राम्रो बाइबल पढ्थेँ, गोलियतले नि एउटै ठाउँबाट नि बोलेको बोलेको रहेछ, 40 दिनसम्म बोलेको रहेछ, एउटै नियमित ठाउँमा भनेर। तपाईँ थुप्रो बाटो भएर तपाईँ जाँदै हुनुहुन्छ, तपाईँसँग थुप्रो, अनि त्यो बोल्दा के हुन्छ भने तपाईँलाई दिउँ, आज तपाईँलाई मजाको कुरा गर्दै थियौँ, फेरले चाहिँ नि सधैँ तपाईँसँग यसरी नै तपाईँको एटमोस्फियरले बिहानै सपनामा नि भत्केको कुराहरू देख्नुहुन्छ, घरको सबै कुरा भत्केको, पैसा ऋण लागेको कुरा, रोगको कुरा, यस्तो तपाईँसँग बोल्छ। त्यसले तपाईँको इन्भाइरोमेन्टलाई नि यस्तो छ्याप भयो भने हौ नाच्दैछौँ यहाँ, नाचुङ्गा गाउँगा पनि डिकचिक डिकचिक हुँदैछ, तर तपाईँलाई मात्रै थाहा छ तपाईँ कस्तो बाटो भएर जाँदै हुनुहुन्छ, कस्तो इलाकाबाट तपाईँ जाँदै हुनुहुन्छ भन्ने कुराले नि। किनभने नियमित रूपमा कहिले पनि एउटा शत्रुले चाहिँ नि आज यहाँ भत्काएर भोलि अर्को ठाउँ भत्काउँदैन रहेछ। जबसम्म उसले भत्काउनु सक्दैन तबसम्म ऊ चाहिँ नि यति साह्रो डिसिप्लिन, यति साह्रो अनुशासित भएर चाहिँ नि उसले बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै छ। अनि दुःखलाग्दो कुरा चाहिँ चर्चको मान्छे र हामी चाहिँ नि बाइबल बोक्ने मान्छेहरू चाहिँ बाइबल नपढेर नि त्यसको कुरालाई सुन्दै सुन्दै आज पो ब्रेक थ्रु हुन्छ होला, यो मान्छेले पो मलाई ब्रेक थ्रु ल्याउँछ होला। हिजो एडीले साह्रो मिठो कुरा भने नि, कसैले पनि ब्रेक थ्रु ल्याउँदैन, ब्रेक थ्रु ल्याउने चाहिँ तपाईँ हो। हेर्नुहोस् त, मलाई चर्च अल्मलिएको ठाउँ चाहिँ मलाई यहाँ लाग्छ, मिनिस्ट्री अल्मलिएको ठाउँ चाहिँ मलाई यहाँ लाग्छ। हामीले ठुलो कुरा गर्नुपर्ने थियो जस्तो मलाई लाग्छ। मलाई साधुजी किन लोभ लाग्छ भन्दाखेरि नि जुरुक्क उठेर भने अरे नि त साधुजीले, मैले ठुलो अभिषेक चाहिँ भल्क्यानो जस्तो बगेर मैले लाभा चाहिँ मैले गएको देखेँ, अनि क्याम्प गर्नुपर्छ भनेर नि त। अनि त्यतिखेर चाहिँ चुङथाङको त्यो पहाड चाहिँ साँच्ची नै भत्कियो अरे नि त, बङ्गै झऱ्यो अरे नि त। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ हातमा पैसै थिएन अरे नि त। अनि के नाम राख्नु भन्दाखेरि डानियल भन्दै गर्दाखेरि चाहिँ जोसुवा नाम राख भनेर नि त। युद्धै युद्ध देखेर नि त। Thank you. यो भन्दै गर्दा प्रभुको प्रेजेन्स यो कोठाभित्र ओर्लेको म थाहा गर्छु। मेरो वर्सिप टिमलाई, मेरो भाइ बहिनीलाई म त्यही भन्छु, यस्तो आराधनाको जुन चाहिँ अभिषेक छ त्यो कुरालाई फुटाऊ। म त यतिखेर थुप्रो कुराहरू फुटेको म देख्दैछु। त्यसले हामीसँग बोल्दैछ, एकरो बोलेको बोलेकै। म शिल्पी दाजु र मुना दिदीलाई म घरिघरि म यो कुरा भन्छु, thank you. जित्छ, सक्नुहुन्छ, नडराउनु। एक दिन फुत्तै दाउद पनि जानु अरे, त्यही दिन त्यो मान्छे पनि फुत्तै आउनु अरे। दाउद त गोलियतलाई मार्नु आएको होइन नि, चिउरा पुऱ्याउन आएको। अर्का त चिउराको पोका बोकेर आएको। जा त तेरो दाजुहरू के भयो कस्तो भयो केही छैन, त चिउराको पोका बोकेर आएको। अर्का त यत्रो केटा चिउराको पोका बोकेर आएको। किन यो वचन मिल्यो? हिजो यही कुरा दाजुले बोल्नुभयो, मार्नुपर्छ भन्ने कुरालाई। पहाडमा जुन कुरा परमेश्वरले ल्याउँदै हुनुहुन्छ नि, मलाई लाग्छ के कुराले चाहिँ वारफेयर हुँदैछ हामी, अनि हामी चाहिँ त्यो कुरामा अल्मलिनु हुनुहुन्छ जस्तो मलाई लाग्दैन। अनि त्यो कुरालाई चाहिँ हामीले मार्नुपर्छ। फुत्तै दाउद मात्रै आएको थियो, त्यत्रो इजरायलीले लक लक काम्दै बस्दै सुत्दै पाङ्गल बस्दै सुन्दै बस्दैछ, भाग्यो भन्ने कुरालाई गरेको छ। त्यो दिन चुरुक्कै आएर त्यो मान्छे कोही छ मात्रै भनेको थियो। त्यो कुराले चाहिँ किन दाउद हल्लियो त? त्यसो भए दाउद किन चाहिँ हल्लियो? त्यो एउटा शब्दसँग ऊ बेचैन भयो, उसलाई साह्रो पर्यो, उसलाई सकसक लाग्यो, उसलाई त्यो आवाज सुन्नु बित्तिकै चाहिँ ऊ उफ्रे उसको आत्मामा उसलाई हिट गर्यो, को यो मान्छे जसले चाहिँ मेरो जिउँदो परमेश्वरलाई अवहेलना गर्दैछ, म मारिदिन्छु भने त्यो मान्छेले, यत्रो केटाले मारिदिन्छु भने एकै खेपमा भनिदियो। भन्नु बित्तिकै उसले सुन्नु बित्तिकै भनिदियो। आज त्यही सेवकाईको अनोइन्टिङलाई परमेश्वरले यतिखेर यो कोठामा खोल्दै हुनुहुन्छ। हामी हार्ने होइनौँ, हामी लुप्त भएर त्यसको कुरा गर्ने होइनौँ, जेसुकै गरोस् गभर्मेन्टले, तर परमेश्वरले मण्डलीमा अदालतको शक्तिलाई खोल्ने चाबी चाहिँ, अथोरिटी चाहिँ मण्डलीलाई दिँदै हुनुहुन्छ, तपाईँलाई दिँदै हुनुहुन्छ, मलाई दिँदै हुनुहुन्छ।
त्यही कारणले त पत्रुसलाई सोध्यो, अरू मान्छेले मलाई के भन्छन् भन्दै गर्दाखेरि चाहिँ कसैले एलिया भन्छन्, कसैले यौना आयो भन्छन्, तिमीहरू चाहिँ मलाई के भन्छौ भन्दाखेरि पत्रुस चुरुक्क उठेर भन्यो, तपाईँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ। अनि येशू प्रभुले के चाहिँ भन्नुभयो, तिमीलाई चाहिँ यो परमेश्वरबाट भएको हो। अनि मजाको कुरा बताइदिउँ, पत्रुसलाई के पनि भन्नुभयो भन्नुहोस् त, आजदेखि तैँले नरकको ढोकालाई के गर्नेछस्, बन्द गर्नेछस्। पत्रुस को थियो? त्यही मान्छे थियो। प्रभुले भन्दै गर्दा म चिन्दिनँ भनेर डरले लक लक काम्ने मान्छे थियो। औ तिमी पनि नासरतको हो त? नो नो नो, होइन, तिम्रो अर्को केटी आयो, तिम्रो र तिमी गालिलको होइन, तिम्रो भाषा र उसको भाषा मिल्दैछ। अह अह, कस्तो हुन्छ होला सँगै हिँडेको मान्छेले चाहिँ त्यसो भनिदिँदा। डर भनेको कुरा चाहिँ त्यस्तो, किनभने उसलाई पनि नि पक्रिन्छ भन्ने डर थियो। तर आज म तपाईँलाई गहिरो कुरा बताइदिउँ, भूतको डरको कुरा गरेको होइन। तर आज मैले मण्डलीको भित्रबाट कुन चाहिँ कुरा चाहिँ खोसाउँदैछ त्यो कुरालाई चाहिँ मार्नुपर्छ भन्ने कुरालाई गरेको। हेर्नुहोस् है त, येशूले नि अधिकार गर्यो। सक्का त लाल समुद्र, यर्दन नदी भेट्यो, यर्दन नदी पनि तर्यो। उतापट्टि यसो कता यस्तो डरलाग्दो पर्खाल भएको सहरलाई भेट्यो, हेऱ्यो, जेरीको सहरलाई भेट्यो। के गर्नु, त्यो भत्काउनु कति वर्ष लाग्छ, कस्तो। अनि त्यहाँको मान्छेले स्ट्राटेजिक प्रकारले त्यो मान्छेले सुने अरे इजरायलीहरू चाहिँ बाहिर बसेको छ भनेर उनीहरूले भित्रदेखि उनीहरू पनि आउनु पाएन, बाहिरको मान्छे भित्र पनि जानु पाएन, उनीहरूले ट्याप्पै बन्द गरे अरे। तर को थियो भन्नुहोस् त? परमेश्वर थियो नि त। आज धेरैको पर्खालले यसै गरेर ट्याप्पै भइरहेको छ, कति गर्दाखेरि पनि फुट्नु सकेको छैन। तर मेरो आत्माले चाहिँ कुनै किन भित्रबाट कुरा आज फुट्दैछ यो कुराहरू चाहिँ। अनि यहोशूलाई 7 दिन तिमीहरूले घुम्नु, नबोलिकन घुम्नु, घुमा तिमीहरू घुम्नु, चुपचाप लाग्नु, सन्दुक बोक्नु, भेडाको सिङ बोक्नु, पुजारीलाई अगाडि लगाउनु, अनि तिमीहरू हिँड्नु, कोही नबोल्निकन हिँड्नु। कस्तो इमेजिन गर्नुहोस् त, कस्तो घुम्यो होला भन्नुहोस् त। म को कोही बेला इमेजिन गर्छु कि घुम भन्दै गर्दाखेरि नि, घुम्दै गर्दा म तपाईँलाई बताइदिउँ, सबै चाहिँ फेदमा भएको मान्छे थिएन नि, गनगने पनि थियो। हामी जस्तो त्यो निन्द्रा नपुगेको बिहानै उठ्दाखेरि गनगने पनि थियो। के भनेको घुम्नु बोल्नु पनि नपाउनु अरे, अन्त घुम्नु अब नघुमौँ त मारिहाल्छ, घुम्नु परेको कस्तो चाहिँ भयो होला भने म तपाईँ हाँस्दै हुनुहुन्छ कि कस्तो चाहिँ त्यो एरियाको सर घुम्नु चाहिँ छ नि कति घन्टा लाग्थ्यो। परमेश्वरको अर्डर म तपाईँलाई बताउँ, परमेश्वरले जे बोल्नुहुन्छ नि परमेश्वरको भयलाई अनर गर्नुहोस्। तपाईँले लडाइँ नि तपाईँले फिजिकल लडाइँ गर्नु पर्दैन। प्रभुको भयलाई हामी मान्यौँ भने नि तिनीहरू घुम्यो, 6 दिन घुम्यो, अनि 7 दिनको दिनमा नि परमेश्वरले भन्नुभयो आज चाहिँ तिमीहरू कराउनु भन्यो। जब उनीहरू कराए नि कति वर्षको पर्खाल नि त्यो दिन भत्क्यो, अनि त्यहाँभित्र भएको कुरालाई नि उनीहरूले समात्नु पायो, अधिकार गर्नुभयो। प्रतिज्ञाको देशलाई नि उनीहरूले आफ्नो बनाउन सक्यो। आज चर्च, आज मेरो भाइ बहिनी, म तपाईँलाई यही कुरा भन्छु, अरुण म तिमीलाई त्यही भन्छु, नडराउनु। तिमी थुप्रो बाटोबाट गयौ, घरे एक्सिडेन्ट, घरे नानीको कुरा, घरे दोकानको कुरा, तर तिम्रो बुलाहट चाहिँ ठुलो छ। म तिमीलाई यो कुरा पनि भन्छु, अनि पास्टर अलिपलाई पनि भन्छु, पास्टर न्यामालाई पनि भन्छु, तपाईँले जुन सेवकाईभित्र तपाईँलाई लाँदै हुनुहुन्छ नि, यस्तो हो जस्तो मलाई लाग्दैन। मलाई तपाईँलाई अचम्मको बल आएको म थाहा गर्छु, अनि त्यो बलले चाहिँ तपाईँलाई थुप्रो कुरा पन्छाउनुहुन्छ, थुप्रो कुरालाई तपाईँले मिलाउनुहुन्छ, थुप्रो कुरालाई फोहोर कुरालाई नि तपाईँले पन्छाउँदै गरेको म देख्दैछु यतिखेर। अनि तपाईँ एउटा स्वतन्त्र भएको एउटा जितेको व्यक्ति म तपाईँलाई देख्दैछु। यहाँ यो कोठाभित्र भएको जतिजना तपाईँ पास्टर हुनुहुन्छ, जति पनि लिडर्सहरू हुनुहुन्छ, तपाईँको सेवका जसरी बन्नु भएको छ नि, अब कति गर्दा पनि तपाईँ भत्किँदै हुनुहुन्छ तपाईँको सेवका। तपाईँ आज पनि यो वर्ष पनि यत्तिकै, अर्को वर्ष पनि यत्तिकै हुँदैन, तपाईँ यस्तो देखा पर्दैन। किनभने यो सेवकाई चाहिँ छ नि, यो 3 दिनको सेवकाई नि त्यसै भएको होइन। के कुरा चाहिँ छ नि जन्मिँदैछ, अनि के कुरा चाहिँ भत्किँदैछ, अनि के कुरा चाहिँ परमेश्वरले फुटाउँदै हुनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। Thank you.